आमा, तिम्रो घुम्रिएको नङ पनि याद छ मलाई। पछ्यौरीले ढाक्दा ढाक्दा झुम्रिएको कपाल पनि याद छ मलाई। बाबाले कापी किताब किन्न पैसा दिँदा दिँदै पनि मैले तिमीसँग पैसा माग्थेँ। तिमीले पैसा दिँदा रित्तिएको पटुकी पनि याद छ मलाई। भोकै मलाई नै खुवाएर घाँस काट्न जाँदा बोकेको डोको पनि याद छ मलाई। तिम्रो सही ठाउँमा च्यातिएको साडी, नयाँ साडी लाउने तिम्रो धोको पनि याद छ मलाई। स्कुलबाट रन्फनिँदै रन्फनिँदै भोकले म घर आउँदा तिमीले भात राखिदिने खोपो पनि याद छ आमा मलाई। अहिले त डोको पनि भाँचियो, खोपो पनि भत्कियो, तिम्रो नयाँ साडी लाउने धोको कुरै नगरौँ। मैले मकैको दाना चपाएर खान नसक्दा तिमीले चपाएर खुवाइदिएको त्यो गिलो सातु फेरि खान मन छ मेरी आमा। नबोल्ने दाउरा अगेनोमा झोस्दै फु फु गर्दै आँखाबाट आँसु चुहाउँदै खरानीमा सेकाएको त्यो आधा काँचो तितो रोटी फेरि पनि खान मन छ मेरी आमा। यो नसम्झिनु छोरो आजकल भोकै होला भनेर। थाहा छ आमा, छोरोले आजकल तन्दुरी रोटी र चिकन करी खान्छ। चामल त तिमीले आजसम्म त्यस्तो चामल देखेकी पनि छैनौ। छोरोले आजकल पालिस लगाएको चामल खान्छ। तर जति जे जे खाए पनि, चाहे भगवानले आएर अमृत नै दिए पनि मलाई तिमीले गिल्टीको थालमा दिएको भातभन्दा कयौँ गुणा फिक्का लाग्छ आमा। तिमीलाई याद छ आमा, तिमीसँग मैले पैसा माग्दा तिमीले दिइनौ र मैले तिमीलाई ढुङ्गाले हानेको। तिम्रो त्यो बेलामा धन्नै टाउको फुटेको थियो। हो, त्यति बेलै हो मेरी आमा, मलाई तपाईसँग सबैभन्दा बढी डर लागेको। म डराउँदै डराउँदै तिम्रो नजिक गएँ, तिमीले पनि मलाई बेसरी समात्यौ र रुन थाल्यौ। आमा, अब म त्यो प्यारो अङ्गालो खोज्न कहाँ जाउँ मेरी आमा? तिमीलाई याद छ आमा, म ठुलो भएपछि तिमी र म खरबारीमा गएर तिमीले घाँस काटेर बाँधेर भारी बोक्थ्यौ। हो, त्यति बेलै हो मेरी आमा, मैले तिम्रो दुःख बुझेको। आमा, मलाई पनि भारी गराइदिनुस् न, म पनि बोकेर घर लैजान्छु भन्दा तिमीले मलाई झापड हानेकी थियौ र भनेकी थियौ, बाबु तँ त पढेर ठुलो मान्छे बन्नुपर्छ, काम गर्न त म छँदैछु नि, तैँले त खुरु खुरु पढ। आमा, अब म त्यो प्यारो झापड खोज्न कहाँ जाउँ आमा? म कलेज पढ्दा कलेजको अगाडि उभिँदा लगाएको जुत्ताको सुलमा टेक्दा तिम्रो बुढो छातीमा टेके जस्तै लाग्छ आमा। जब जब मैले टाई तलबाट माथि माथि सार्छु नि, हो त्यति बेलै हो मेरी आमा, मैले तिमीलाई रसीले घाँटी कसे जस्तै लाग्छ। म कलेजको अगाडि सर्ट पाइन्ट कोट लगाएर उभिँदाखेरि तिमी संसारको अगाडि नग्न छेउ जस्तो लाग्छ आमा। पढाइ पनि सकेँ, बिहे गर्दिन भन्दा भन्दै पनि बिहे पनि गराइदियो। बुहारी शैतान परिछ आमा, जति बेला पनि कराएको कराई मात्रै गर्छे, आमाको महत्त्व नै नबुझेकी बुहारी परिछ आमा।
अब त ऊ तिमीसँग बस्नै नसक्ने भई म जोइटिङ्ग्रे पोइ उसको खुसीको लागि अन्तै बसौँ भनी हुकुम दिई। खै तिमी कता हरायो? जाने बेलामा कुलङ्गार छोरो छातीमा छुरा रोपी गयो भनौली भनेको त उल्टै बाबु त र तेरो परिवारको ख्याल गर्नु, भगवान जहिले पनि दाहिने हुन्, म बुढीको टेन्सन नलिनु है बाबु। आमा, तिमी घरमा हुँदा श्रीमतीको दबाब, तिमी हुँदा नहुँदा मेरो मनमा सधैँ तिमी अभावै अभाव आमा। आमा। नमस्ते सबैजनालाई। मेरो नाम हो मदन पौडेल। मातातीर्थ औँसीको अवसर पारेर केही शब्द कोरेर वाचन गर्ने कोसिस गरेको छु। सँगै मातातीर्थ औँसीको सबै आमाहरूलाई मेरो तर्फबाट माता तीर्थको धेरै धेरै शुभकामना। यहीँदेखि नमस्ते गर्न चाहन्छु चिर परिचित सम्पूर्ण आमाहरूलाई। सँगै आमा भन्दा ठुलो यो संसारमा अरू केही पनि छैन। सधैँ आमाको सम्मान गर्न सिकौँ। आमा नै भगवान, आमा नै सबथोक हो। त्यसैले मैले यो गरेको अभ्यास के कस्तो लाग्छ लाइक कमेन्ट सेयर गरिदिनुहोला। सबै आमाहरूलाई पुनः एकचोटि नमन र सम्मान गर्दै म मदन पौडेल पनि बिदा हुन चाहन्छु। नमस्ते, नमस्ते सम्पूर्ण आमाहरूलाई, नमस्ते सबै देश विदेशमा छरिएर रहनुभएका आमालाई मातातीर्थ औँसीको धेरै धेरै शुभकामना। जय नेपाल आमा।